टिकटकको भिडियोमा अब भिजिटमा दुबई लाने, 15 दिनमै भिसा लाग्ने अनि 15 दिनमै लगेर राम्रो काममा लाउने भनेर टिकटकमा देखेको थियो।
अनि त्यो टिकटकमा देखेको भिडियोको भरमा कसरी विश्वास गर्नुभयो उहाँलाई?
अब विश्वास गरेँ।
होइन, कसरी के कुराले चाहिँ विश्वास लाग्यो त?
अब के अरे राम्रो काम लगाइदिने, छिटो भिसा लाग्ने भनेर चाहिँ भिजिटमा जान खोजेको हो क्या।
कति पैसा लाग्छ भनेको थियो उसले?
3 लाखको डिमान्ड गर्नुभएको थियो। 3 लाखमा 2,30,000 चाहिँ मैले उहाँको खातामा हालिदिएको थिएँ।
अनि अहिले चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्न?
हुनुहुन्न, धेरै धेरै महिना भइसक्यो उहाँ सम्पर्कमा नआउनु भएको।
कहिलेदेखि हुनुहुन्न?
अनि मैले उहाँ बेलटारबाट पुलिस केस पनि गरेँ। एकचोटि पुलिस केस गर्दाखेरि उहाँले 30,000 चाहिँ रिटर्न गर्नुभएको छ। एक हप्ताको टाइम दिनु भन्नुहुन्थ्यो। एक हप्ताको टाइम, अब एक हप्ता त्यो भएन, 2 महिना 3 महिनाकै टाइम दिँदाखेरि पनि उहाँले पैसा पनि दिनु भएन, कन्ट्याक्टमा पनि आउनु भएन। सबै
घाउ यस्तो बनाउँछ भन्ने त थाहा थियो होला नि त, होइन?
कति थियो कति बाफ्रेको यो सबै यत्रो यत्रो अम्ला हुन्थ्यो नि सुन्निएर। राति त सुत्नै हुन्थेन चिल्लाएर, अनि 2 बजे 3 बजे सुताइ हुन्थ्यो, सुत्नै नहुने। अनि पछि चाहिँ मैले के अनुभव भयो, के अरे म पानी उमालेर मनतातो बनाएर त्यसमा थोरै नुन हालेर दुईचोटि त्यो आफ्नै मनले क्या, अनि त्यो 5 मिनट जति यो डुबाएर राखेपछि चाहिँ अनि राति चिलाउन छोड्यो। तिनीहरूले आफ्नो गोजीबाट झिकेर दिँदा झन् कति कस्तो गर्थे होला जस्तो हुन्थ्यो कि कुनै दिन हाँसेर भन्ने नबोल्ने, काम अराउँदा पनि यसो खुसी मनले अराए, अब खाना पनि एक चाहिँ खाना पनि नदिने क्या, त्यस्तो खाना पनि दिन्थेनन् मलाई त धेरै।
खाना पनि दिँदैन थियो? Oh my God.
अनि म त कति दिन त उनीहरूले डस्टबिनमा फालेको खानेकुरा राति सुत्ने बेलामा ओछ्यानमा लगेर सिरानीमा राखेर खान्थेँ।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, तपाईँको नाम?
नमस्ते म्याम, गोमा विश्वकर्मा।
गोमा विश्वकर्मा। कहाँदेखि आउनुभयो?
हजुर, म उदयपुर गाईघाटबाट।
गाईघाटबाट आउनुभयो होइन?
हजुर
टिकटकको भिडियो हेरेर ठगिनु भयो हो?
हजुर, धन्यवाद।
के देख्नु भएको थियो टिकटकको भिडियोमा?
टिकटकको भिडियोमा अब भिजिटमा दुबई लाने, 15 दिनमै भिसा लाग्ने अनि 15 दिनमै लगेर राम्रो काममा लाउने भनेर टिकटकमा देखेको थियो। त्यही भएर अनि
कुन काम लगाउने भनेको थियो दुबईमा? के काम लगाउने?
काम चाहिँ ठ्याक्कै फिक्स चाहिँ थिएन, अब आफ्नो योग्यता अनुसारको उहाँ गएर काम पाउनुहुन्छ भन्नुहुन्थ्यो।
कसले बनाएको थियो त्यस्तो भिडियो चाहिँ? कसले बनाएको थियो?
यो सुभाष कतानी भन्ने
कहाँको मान्छे हो उहाँ चाहिँ?
उहाँको घर चाहिँ के अरे यहाँ भक्तपुर भन्नुहुन्थ्यो, अब देखेको चाहिँ छैन होइन, त्यो पुगेको छैन उहाँको घर, त्यो थाहा चाहिँ छैन। जे होस् उहाँले त्यसो भन्नुहुन्थ्यो भक्तपुर।
त्यो भिडियो चाहिँ तपाईँले स्क्रोल गर्दा गर्दै आयो कि अथवा कसैले पठाएर हेर्नुभयो कि के थियो खास?
होइन होइन, मैले त हेर्दै जाँदाखेरि चाहिँ आएको हो।
अनि त्यो टिकटकमा देखेको भिडियोको भरमा कसरी विश्वास गर्नुभयो उहाँलाई?
अब विश्वास गरेँ।
होइन, कसरी के कुराले चाहिँ विश्वास लाग्यो त?
अब के अरे राम्रो काम लगाइदिने, छिटो भिसा लाग्ने भनेर चाहिँ भिजिटमा जान खोजेको हो क्या खासमा चाहिँ घुम्न थाहा छ।
भिजिट भनेको त घुम्नको लागि जाने भन्ने कुरा थाहा छ होला नि, होइन?
अनि त्यसमा त्यतिखेर त थिएन, त्यतिखेर थिएन।
त्यो पनि बन्द छ भन्ने पनि थाहा होला। नै त्यति बेला थिएन?
हजुर,
अनि कति पैसा लाग्छ भनेको थियो उसले?
3 लाखको डिमान्ड गर्नुभएको थियो। 3 लाखमा 2,30,000 चाहिँ मैले उहाँको खातामा हालिदिएको थिएँ। 70,000 चाहिँ जाँदाखेरि डलर साटेर लानुपर्छ भन्नुहुन्थ्यो। अनि त्यो मैले उता के अरे काठमाडौँ जाने बेलामा आउने बेलामा उता फ्लाइट हुने टाइम पनि भएको थियो कि उहाँले खोइ नक्कली टिकट कस्तो के दिनुभएको थियो। त्यो शुक्रबारको दिन होला फ्लाइट, 22 तारिकको फ्लाइट थियो। अनि यहाँ नेपालको चाहिँ माघ के अरे फागुन 7 गते परेको थियो क्या त्यतिखेर।
फागुन 7 गते।
हजुर, 2181 2081 अनि 7 तारिक परेको थियो त्यतिखेर।
ए, तपाईँलाई भिजै पठाइदिएको थियो?
भिजा पठाउनु भएको थियो सब।
टिकट पनि पठाएको थियो? अनि के रहेछ त नि?
त्यो नक्कली रहेछ के।
अनि तपाईँ जानु भएन एयरपोर्ट?
एयरपोर्ट चाहिँ पुगिनँ, यहाँ म के अरे त्यही गाउँको दिदीकोमा बसेँ।
अनि कसरी थाहा पाउनुभयो त्यो नक्कली भनेर?
अनि त्यो उहाँले अनि मलाई उनी दिनु भएन नि त, भेटै गर्नु भएन, अनि कल रिसिभ गर्नु भएन।
तपाईँ यहाँ आएपछि चाहिँ घरबाट चाहिँ बिदा भएर आउनुभयो विदेश जानु भनेर?
यहाँ आएपछि म बिदा भएर आएँ। अनि 70,000 चाहिँ मैले क्यास पैसा नै बोकेर आएको थिएँ नि, अनि त्यो चाहिँ डलर साटेर लानुपर्छ भन्नुहुन्थ्यो।
अनि त्यो चाहिँ मैले दिइनँ।
स्यालेरी चाहिँ कति हुन्छ भनेको थियो?
स्यालेरी 50 देखि माथि नै हुन्छ भन्नुहुन्थ्यो, माथि नै भन्नु छैन।
50 देखि माथि। कामको केही टुङ्गो छैन, तपाईँ घुम्न भिजिट भिजामा जान लागेको, भोलि गएर यसले अबर पार्ला कि भन्ने तपाईँलाई लागेन?
भिजिटमा जाने अब
उहाँले कसरी विश्वास दिलाउनु भयो तपाईँलाई?
के अरे अब धेरै मान्छेलाई लगेर त्यसरी लगाएको छु। यो विवेक तिमल्सिना के के भन्ने, अनि यो के अरे अर्को केशव सर भन्ने मार्फत पनि मैले ट्राई गर्न खोजेको थिएँ। अनि यही यो सुभाष घतानीले उहाँहरू पनि हामीबाटै नै अहिले यहाँसम्म पुग्नु भएको भन्ने कुरा गरेपछि चाहिँ अनि मैले उता क्यान्सल गरेर यो सुभाष घतानीसँग चाहिँ जोडिन पुगेँ।
आफ्नै पैसा हाल्नुभयो कि ऋण गरेको?
आफ्नै अब ऋण त्यस्तै आफ्नै
त्यस्तै गरेको पैसा। कति भयो पैसा दिएको? 81 सालमा भन्नुभयो है?
81 सालको माघमा दिएको हो। माघ 15 गते 50,000 हालेको छु। अनि 81कै माघ 20 गते 50,000, अनि 81कै 30 गते 1 लाख रुपियाँ हालेको छु।
ए, सबै तपाईँकै अकाउन्टबाट हाल्नुभयो?
मेरो एकाउन्टबाट 1 लाख रुपियाँ, मेरो श्रीमानको एकाउन्टबाट 1 लाख रुपियाँ हालेको छ।
1 लाख रुपियाँ। ए, 2 लाख रुपियाँ हाल्नुभयो।
हजुर।
ओके। अनि अहिले चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्न?
हुनुहुन्न, धेरै धेरै महिना भइसक्यो उहाँ सम्पर्कमा नआउनु भएको।
कहिलेदेखि हुनुहुन्न?
अनि मैले उहाँ बेलटारबाट पुलिस केस पनि गरेँ। एकचोटि पुलिस केस गर्दाखेरि उहाँले 30,000 चाहिँ रिटर्न गर्नुभएको छ। एक हप्ताको टाइम दिनु भन्नुहुन्थ्यो। एक हप्ताको टाइम, अब एक हप्ता त्यो भएन, 2 महिना 3 महिनाकै टाइम दिँदाखेरि पनि उहाँले पैसा पनि दिनु भएन, कन्ट्याक्टमा पनि आउनु भएन। अनि मलाई भन्नुहुन्थ्यो एकचोटि चाहिँ तपाईँले मलाई कति पैसा हाल्नुभएको त्यसको भौचर हाल्नु त चाहिँ भन्नुहुन्थ्यो। अनि भौचर हाल्नै पर्दैन नि, अब के अरे मैले तपाईँलाई हालिदिएको छँदैछ एसएमएसहरू, मैले त भौचरहरू त एक त हराइ नै सकेँ भनेको थिएँ। पछि मैले त्यो जसरी नै अब आफूले उ गरेको प्रमाण त छ होइन। अनि मैले उहाँ के अरे लिएँ, त्यो प्रमाण लिएँ।
ए, भनेपछि तपाईँसँग प्रमाण छैन भनेपछि झन् उहाँले इग्नोर गर्नुभयो।
त्यस पछाडि अनि त्यही भएर त होला कतिचोटि एसएमएस गर्दा कल गर्दा रिप्लाई नै गर्नुहुन्न। मेरो श्रीमान पनि दुबईमै हुनुहुन्छ, उहाँले अनि त्यो बा भेट्न सकिन्छ कि भनेर उहाँलाई पनि वाट्सएप नम्बर दिएको थिएँ मैले। अनि कल गर्नुहुन्छ भने कल रिसिभै गर्नुहुन्न अरे, एसएमएसहरू केही पनि रिप्लाई गर्नुहुन्न भन्दै हुनुहुन्थ्यो।
अनि उहाँ अहिले नेपालमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
थाहा छैन अहिले।
होइन, पहिला चाहिँ तपाईँले यहाँ भेट्नुभयो कि?
पहिला चाहिँ के अरे 15 दिनमा महिना दिनमा म नेपाल आउजाउ गरिराख्छु भन्नुहुन्थ्यो उहाँले।
उहाँलाई भेटेरै दिनुभयो तपाईँले पैसा?
होइन, खातामा हालिदिएको।
खातामा हालिदिनु भयो, भेट एकपल्ट पनि भएन।
हजुर, एकपल्ट भेट भएको छ। म त्यही विदेश जाने भनेर घरबाट बिदा गरेर हिँडेपछि म आएर 10 दिन जति होटलमै बसेँ। त्यस पछाडि हाम्रै गाउँको दिदी हुनुहुन्थ्यो, मसँग खर्च पनि सकिएको कारणले चाहिँ अनि मैले गाउँको दिदीलाई चाहिँ दिदीकोमा गएर बसेर अनि त्यही पनि त्यतिखेर पनि अनि त्यो सुभाष सर चाहिँ आउनुभएको थियो भेट्नलाई। हाम्रो के अरे त्यो गाउँको दिदीले कराइदिनु भएको थियो, उहाँले अलिक उ भएर बोलिदिनु भएको थियो र अनि आउनुभएको थियो भेट्नलाई। म तपाईँलाई लागेको खर्च अब होटलमा बस्दा चाहिँ लागेको चार्जहरू सबै तिर्दिन्छु, 2-4 दिन अझै बस्नु अनि तपाईँको भिसा हुन्छ अनि जानुपर्छ भन्नुहुन्थ्यो। भरे त्यो केही पनि भएन। पछि 12-13 दिन बस्दाखेरि पनि नभएपछि अनि तपाईँ घर जानु, 10-12 दिन पछाडि लगभग 2 विक्सभित्रमा चाहिँ हुन्छ भन्ने कुरा गरेपछि म घर गएँ। त्यतिखेर पनि नभएपछि अनि मैले क्यान्सल गरेको, म जाँदिनँ, मेरो पैसा रिटर्न गर्नु भन्दाखेरि म हप्ता दिनमै रिटर्न गर्छु भन्नुहुन्थ्यो, रिटर्नै गरिदिनु भएन।
अहिले पनि त्यो टिकटकमा भिडियोहरू हालिराख्नु भएको छ?
हालिराख्नु भएको छ, मैले गरेको छैन।
अनि तपाईँले त्यहाँ चाहिँ सम्पर्क गर्नु भएन, म्यासेज लेख्नु भएन?
अब किनकि मैले त्यहाँ अब के अरे एसएमएसहरू गरेँ भने फेरि मलाई त्यहाँ पनि ब्लक हान्नुहुन्छ होला भनेर मैले त्यहाँ चाहिँ केही पनि गरेको छैन, हेर्न चाहिँ हेरिराखेको हुन्छु।
ओके, के भन्न चाहनुहुन्छ त अब उहाँलाई?
उहाँलाई जसरी भए पनि सम्पर्कमा आइदिनु। मेरो अब 2 लाख रुपियाँ के अरे छ मैले पाउनलाई होइन, त्यो जसरी नै फिर्ता गरिदिनुहोस्। अब उहाँको भनाइअनुसार त के अरे लागेको खर्च जति हो के अरे उमा होटलमा बस्दाखेरि लागेको चार्ज तिर्दिन्छु भन्नुहुन्थ्यो, उहाँले त्यो पनि तिर्नु भएको छैन। मेरो पैसा जसरी नै रिटर्न गर्नु भनेर भन्न चाहन्छु।
उहाँलाई फोन लाग्छ? एकपल्ट ट्राई गरौँ त।
उहाँ नै हुनुहुन्छ तर फोनै लाग्दैन क्या,
लाउड गर्नु त
आज चाहिँ फोनै लागेको छ तर मेरोबाट रिसिभ नै गर्नुहुन्न क्या, फोन त लागिरहेको हुन्छ।
जान्दिनँ न।
उठाउनुहुन्न उठाउनुहुन्न।
फोनै लागेन है, उठाउनुहुन्न उहाँले फोनै। ओके, के भन्नु छ अन्तिममा?
अन्तिममा भन्न त मैले त त्यो जसरी भए पनि मेरो पैसा चाहिँ रिटर्न गर्नु पर्यो। मैले पनि ऋण काटेर दिएको पैसा हो होइन। पहिला गएको थिएँ, म पनि जोर्डन गएको थिएँ, अलिकति हाउसमा अलिक दुःख पनि पाइयो। कम्पनीमै जाने भनेर चाहिँ पछि ट्राई गरेँ, अब हात नै यस्तो भयो।
के भएको थियो हात चाहिँ?
यो चाहिँ उहाँ केमिकलले खाएको जोर्डनमा,
काम गर्नुहुन्थ्यो त्यहाँ पनि? के काम गर्नुहुन्थ्यो?
यो हाउस क्लिनरमा।
ए ए ए अनि त्यो कसरी के को केमिकल यस्तो बनाएको?
यो चाहिँ उयो के अरे क्लोरेक्स भन्ने त्यसमा चाहिँ गिलासहरूमा अब यो भाँडाहरू माझ्ने उमा सबैमा लगाइदिने के। एउटा फिलिपिनी दुईवटा साथीहरू थिए, तिनीहरूले अलिक धेरै टर्चर दिने, तिनीहरूले गर्दाखेरि चाहिँ यस्तो भयो।
अनि किन मतलब त्यो किन लगाइदिएको त तपाईँको स्किनै बिगार्ने?
त्यो रिया त्यो के अरे स्मेल नराम्रो नमिठो हुन्छ भनेर चाहिँ त्यो गिलासमा चाहिँ त्यो थोरै लायो, साबुन लायो, अनि यसरी घोल्दाखेरि अनि त्यो साबुन यो गाजा आउँछ नि त, अनि त्यो अब 16 घन्टा त नन स्टप काम गर्नु पर्थ्यो, पानी छोएको छोएकै। अनि त्यही भएर घाउ भएको सबै
अनि त्यसले यो घाउ यस्तो बनाउँछ भन्ने त थाहा थियो होला नि त होइन?
कति थियो कति बाफ्रेको यो सबै यत्रो यत्रो अम्ला हुन्थ्यो नि सुन्निएर, राति त सुत्नै हुन्थेन चिल्लाएर, अनि 2 बजे 3 बजे सुताइ हुन्थ्यो, सुत्नै नहुने। अनि पछि चाहिँ मैले के अनुभव भयो, ए के अरे म पानी उमालेर मनतातो बनाएर त्यसमा थोरै नुन हालेर दुईचोटि त्यो आफ्नै मनले क्या, अनि त्यो 5 मिनट जति यो डुबाएर राखेपछि चाहिँ अनि राति चिलाउन छोड्यो। त्यहाँदेखि चाहिँ अनि घाउ चाहिँ हुने, तर चिलाउनु चाहिँ नचिलाउने, सुत्न पाउने।
अनि त्यस्तो हुँदा पनि काम गर्नुभयो तपाईँले?
काम त अनि ब्लड आएको आएकै गर्थ्यो, काम त गरेँ। यसरी हिँड्दाखेरि त तुरुरु हात त चुहिराखेको हुन्थ्यो ऊ ब्लड त।
Oh my God.
त्यस्तो भयो। अनि अब साउनीहरू एकदम फ्यामिली धेरै राम्रो, त्यो फिलिपिनीहरू थिए के, दुइटै फिलिपिनीहरू थिए।
त्यो साउले त्यस्तो हुँदा पनि रेस्ट गर्ने अथवा उपचार गर्नु त्यस्तो दिँदैन थियो?
तिनीहरू चाहिँ 17-18 वर्ष बसेको अरे त्यो घरमा।
तिनीहरू चाहिँ काम गर्ने?
त्यो मलाई सुरु सुरुमा जाँदा त अब भाषा नै नबुझ्ने, म त्यही घरको फ्यामिली होला भन्थेँ क्या। तिनी त्यो घरको फ्यामिली भन्दा पनि ऊ थियो क्या, माथि थिए तिनीहरू।
क्लोज थिए उनीहरू। ए उनीहरूले चाहिँ तपाईँलाई अनावश्यक टर्चर दिएको यो?
सबै त्यो 7 महिना तिनीहरू त्यहाँ बसे। अनि तिनीहरू गएपछि चाहिँ फेरि स्वर्ग भयो क्या त्यहाँ।
अनि तपाईँले त्यो बेलामा अनि त्यो साउनीलाई भन्नु भएन मेरो हात यस्तो भएको छ यस्तो भयो भनेर?
कति भनेको, अनि उहाँहरूले चाहिँ ग्लोभ्स ला यो नला भन्ने। अनि फेरि अनि त्यो ग्लोभ्सहरू लाएर काम गर्दा त्यो साथीहरूले हामी यहाँ हुइन्जेल चाहिँ यो ग्लोभ्स नला, हामीलाई मन पर्दैन भन्थे क्या। हामी हिँडेपछि तेरो खुसी राज्य गर भन्थे।
भनेपछि अनावश्यक टर्चर दिन्थ्यो है तपाईँलाई। त्यति नेपाली भनेर त्यसरी हेपेको कि के?
कति गर्थे गर्थे। म फेरि एक्लै थिएँ नि त, अब नेपाली पनि एक्लै, यहाँबाट जाँदा नि एक्लै गएको। अनि उहाँ पनि नेपाली नै मैले भेटिनँ क्या। उहाँ गएर पनि अब सुरु सुरुमा त 3-4 महिना कन्ट्याक्ट गर्न नै दिएनन्। अनि म त्यो नेपाली बोल्नै मलाई अप्ठ्यारो भइसकेको थियो 3-4 महिनासम्म उहाँको भाषा। अनि अब त्यही अलिअलि ठुटे इङ्ग्लिस आउँथ्यो। अनि त्यही उसले अब अलिक सोझो, जे भने नि ओके, जे भने नि ओके, काम गरेको गरेकै, त्यही भएर पनि होला। अब त्यति नगरी पनि फेरि अब त्यहाँ बस्नै नसक्ने क्या। अनि सुरु सुरुमा चाहिँ गाह्रै भयो। पछि फेरि उहाँहरू चाहिँ उता पोल्यान्ड भन्ने ठाउँमा गए, त्यस पछाडि चाहिँ अनि राम्रो भयो फेरि।
ए उनीहरू त्यहाँ काम छोडेपछि मात्रै बल्ल तपाईँलाई?
तिनीहरू त्यही घरबाट अब पोल्यान्ड गए दुइटी नै। त्यहाँदेखि फेरि त्यही दिनदेखि फेरि स्वर्गै भयो क्या त्यहाँ। धेरै राम्रो क्या, फ्यामिलीहरू धेरै राम्रो हुनुहुन्थ्यो।
उनीहरूले चाहिँ किन तपाईँलाई त्यसरी अनावश्यक टर्चर दिए त?
त्यो अब हामी हिँडिहाल्छौँ सबै, तैँले नै काम गर्नुपर्छ, पछि आउने साथीलाई पनि तैँले नै सिकाउनुपर्छ भन्ने। खोइ मलाई त कस्तो लाग्थ्यो, अब तिनीहरूले आफ्नो गोजीबाट झिकेर दिँदा झन् कति कस्तो गर्थे होला जस्तो हुन्थ्यो कि। कुनै दिन हाँसेर भन्ने नबोल्ने, काम अराउँदा पनि यसो खुसी मनले अराए, अब खाना पनि एक चाहिँ खाना पनि नदिने क्या, त्यस्तो खाना पनि दिन्थेनन् मलाई त धेरै।
खाना पनि दिँदैन थियो? ओ my God.
अनि म त कति दिन त उनीहरूले डस्टबिनमा फालेको खानेकुरा राति सुत्ने बेलामा ओछ्यानमा लगेर सिरानीमा राखेर खान्थेँ।
ओहो,
सुतेको बेला त्यो पनि तिनीहरूले नथाहा पाउने गरेर।
कति धेरै याद आउँथ्यो होला है त्यो बेला त, घरको कुरा, नेपालको कुरा, आफ्नो देशको कुरा।
म त ए के अरे तिनीहरू त्यहाँ भइन्जेल त के अरे यो काम दिनभरि पनि आँखाबाट आँसु टुट्थेन काम गर्दा गर्दै।
त्यति दुःख गरेर आउनुभयो, फेरि पनि तपाईँ किन विदेशै जान खोज्नु भएको त?
म चाहिँ अब अलिक श्रीमानको चाहिँ यो उमा के अरे अब घरमा त्यही त हो नि, दुईजनै घर बसिराख्दा रोजगार छैन। अनि उहाँको चाहिँ उमेर अलिकति एज बेसी भएर अलिक राम्रो कम्पनीहरूमा नलाने, त्यही भएर चाहिँ अब म आफै जान्छु नि त भनौँ उहाँको एजभन्दा पनि अब उमेरले चाहिँ ऊ होइन, त्यो नागरिकतामा चाहिँ अलिकति बढाइदिएको छ क्या। पहिला सानो सानोमा मलेसियाहरू कता कता गएको अरे।
अनि फेरि विदेश जान खोज्दाखेरि उल्टै फस्नुभयो।
फसेँ।
फेरि जानुहुन्छ विदेश?
अब जानुपर्छ कि पर्दैन, जाँदिनँ होला अहिले, उहाँ उतै हुनुहुन्छ, नानीहरू छन् घरमा, नानीहरूसँग बसिरहेको छु।
ए ए ओके। ओके, के भन्नु छ अन्तिममा?
एकदमै अब मैले चाहिँ यहाँसम्म सुभाष सरलाई जसरी नै कन्ट्याक्टमा ल्याउनलाई अनि मेरो पैसा रिटर्न गर्नकै लागि यहाँसम्म आएँ। धेरैवटा मिडियामा कन्ट्याक्ट पनि गरेँ। उता अर्जुन भुसाल सरलाई पनि मैले कन्ट्याक्ट गरेको थिएँ। उहाँले चाहिँ यो काम चाहिँ नगर्नु हुँदो रहेछ, उहाँले चाहिँ हराएको पराएको खोज्ने मात्रै काम गर्नु हुँदो रहेछ। अनि किशोर श्रेष्ठलाई पनि गरेँ, उहाँलाई पनि छोडिसकेँ मैले भन्नुभयो। अनि फेरि धेरै ठाउँमा धेरै ठाउँको सङ्घर्ष पछाडि चाहिँ हजुरसँग आइपुगेँ म यहाँ।
तपाईँको पैसा चाहिँ रिटर्न दिनु पर्यो होइन त?
कसरी हुन्छ हजुरले पनि हेल्प गरिदिनुहुन्छ भनेर।
होइन, हामीले त गरिरहेछौँ, योभन्दा कति गर्ने होइन र?
हजुर हजुर गर्नुभएको छ।
तपाईँलाई हामीले हेल्प गरेका छैनौँ त। ओके, हामी पनि यही भन्छौँ, तपाईँ कहाँनिर हुनुहुन्छ होइन, तपाईँहरूले यो टिकटकमा देख्नुहुन्छ होला, यो तपाईँहरू पनि फस्नु होला, एकदमै केयरफुल हुनुहोस्।
हजुर हजुर।
बेस्ट भिजन काउन्सिलिङ भनेर रहेछ यो टिकटकमा यो आइडी छ र यो आइडीबाट देखेको एउटा भिडियोको कारणले गर्दा आज उहाँ फसेर यसरी हामी समक्ष आउनु भएको छ। सो त्यसैले तपाईँले यो भिडियोको आधारमा केही कदम चाल्दै हुनुहुन्छ भने प्लिज अवेर हुनुहोस् होइन, सतर्क हुनुहोस् र बुझ्नुहोस् पहिला, त्यो पछाडि मात्रै अगाडि बढ्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र जो वहाँनिर हुनुहुन्छ सुभाष, के भन्नुभयो उहाँको नाम?
सुभाष घतानी।
सुभाष घतानीजी जहाँ हुनुहुन्छ, तपाईँले यसरी सोसल साइटमा आएर एउटा भिडियो पोस्ट गरेर सोझो सादा नेपालीहरूलाई यसरी ठगेको कर्मको फल चाहिँ तपाईँले भोग्नुपर्छ। त्यो कारणले गर्दाखेरि जतिसक्दो चाँडो उहाँसँग सम्पर्कमा आएर उहाँको हिसाब किताब के के हो तुरुन्त मिलाइहाल्नु हुनको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ। हस्, thank you.
धन्यवाद।